जय मसीह साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी विपत्तिको समयमा पढ्नुपर्ने बाइबलका चारवटा शक्तिशाली पदहरूको बारेमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। जीवनमा कहिलेकाहीँ यस्तो समयहरू आउँदछन्, हामीलाई लाग्दछ कि सबै बाटोहरू बन्द भइसकेका छन्, हामीलाई समस्या, दुःख, असफलता, दुर्घटना, रोग आदिले थिच्न खोज्दछ। यस्तो कठिन अवस्थामा मानिसको आश्वासन प्राय अस्थायी हुन्छ, तर परमेश्वरको वचनले हामीलाई स्थायी आशा र शक्ति प्रदान गर्दछ। परमेश्वरको वचनले हामीलाई सिकाउँदछ कि हामीले जस्तोसुकै चुनौतीहरूको सामना गरे तापनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामी एक्लो छैनौँ भनेर। त्यति मात्र होइन, हामी यी सबै विपत्तिहरूले थिचेका छैनौँ, तर हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ भनेर, र हाम्रो भविष्य उज्जवल छ भन्ने कुरा पनि परमेश्वर वचनले सिकाएको छ। आज म तपाईहरुलाई विपत्तिको समयमा पढ्नुपर्ने बाइबलका चारवटा शक्तिशाली पदहरू बताउनेछु। यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँले ती कुराहरू राम्रोसँग बुझ्नुहुनेछ। पहिलो पद चाहिँ यशायाह 41:10 हो। त्यहाँ यसरी लेखेको छ, यसैले नडरा, किनकि म तँसँग छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनेर। हाम्रो जीवनमा जस्तोसुकै विपत्ति, कष्ट, चुनौतीहरू आए तापनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नु हुँदैन। येशूले पनि भन्नुभएको छ, हेर म युगको अन्तसम्म तिमीहरूको साथमा छु भनेर। यसकारण समस्याबाट भएर जाँदाखेरि हामीले त्यो चेतना चाहिँ गुमाउनु भएन कि परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने। थुप्रै विश्वासीहरू समस्याबाट भएर जाँदा, विपत्तिबाट भएर जाँदाखेरि तिनीहरूले परमेश्वर मसँग हुनुहुन्न क्या हो, उहाँले मलाई छोडिदिनु भयो क्या हो, यदि परमेश्वर मेरो साथमा हुनुभएको भए म यस्तो समस्याबाट भएर किन जानु पर्थ्यो र भन्ने कुराहरू सोच्ने गर्छन्, जसले गर्दा तिनीहरूले निराशामा दिन बिताइरहेका छन्। तर हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा यो हो कि विपत्तिको समयमा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। दाउदले भजन सङ्ग्रह 23 भन्दछन् नि, मृत्युको अन्धकारमा घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डर्दैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ भनेर। त्यसकारण जस्तोसुकै समस्या, चुनौती, कठिनाई हाम्रो जीवनमा आए तापनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, उहाँले हामीलाई छोड्नुहुन्न। त्यो कुरा हामीले बुझ्नु पर्यो र त्यो माइन्ड सेटलाई हामीले बनाएर राख्नु पर्यो कि यदि तपाईँ सङ्कटबाट, विपत्तिबाट भएर जाँदै हुनुहुन्छ भने यो पद तपाईँले पढ्नुभयो भने तपाईँलाई यो पदले धेरै उत्साह दिनेछ। त्यसै गरी विपत्तिको समय पढ्नुपर्ने दोस्रो पद चाहिँ यूहन्नाको सुसमाचार 16:33 पद हो। त्यहाँ यसरी लेखेको छ, मैले तिमीलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु भनेर। यहाँ येशू स्वयंले भन्दै हुनुहुन्छ, संसारमा तपाईँ हामीलाई कष्ट हुनेछ भनेर। यसकारण संसारमा रहन्जेल हामीलाई विभिन्न किसिमका कष्ट भोग्नुपर्छ, विभिन्न किसिमका विपत्तिहरूको सामना हामीले गर्नुपर्ने हुन्छ। तर पनि हामी येशूसँग जोडिएको कारणले गर्दा हामीले उहाँमा शान्ति प्राप्त गर्न सक्छौँ, किनभने हाम्रो येशू चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ। उहाँले हामीलाई त्यो कठिन अवस्थामा पनि शान्त रहन मद्दत गर्न सक्नुहुन्छ। विश्वास गर्नु अगाडि हामीलाई सानो चुनौती आउँदा हामी निराश हुने गर्थ्यौँ, चिन्तित हुने गर्थ्यौँ, किनभने हामी एक्लो थियौँ। तर हामी विश्वास गरेपछि त परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ, उहाँले हामीलाई डोराउनुहुन्छ, उहाँले हामीलाई सिकाउनुहुन्छ भन्ने कुराहरू हामीलाई थाहा छ नि त। जसको कारणले गर्दा हाम्रो जीवनमा जस्तोसुकै चुनौतीहरू आए तापनि, जतिसुकै विपरीत परिस्थिति भए तापनि येशूमा हामीले शान्ति र आनन्दको महसुस चाहिँ गर्न सक्छौँ। त्यसै कारणले गर्दा येशूले यस पदमा भन्नुभएको छ, मैले तिमीलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस् भनेर। यस कारण येशूमा हामीलाई शान्ति हुन्छ है। बाहिर जस्तोसुकै चुनौती, कष्ट, दबाब भए तापनि येशूसँग हामी जोडेर जिउँछौँ भने हामीले त्यो शान्ति, आनन्दको महसुस चाहिँ गर्न सक्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसबाट तपाईँले यो पद पनि पढ्नुहोस्, यसले पनि तपाईँलाई धेरै सान्त्वना दिनेछ। त्यसै गरी विपत्तिको समयमा पढ्नुपर्ने तेस्रो पद चाहिँ यर्मिया 29:11 हो। त्यहाँ यसरी लेखेको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई भनेर। हामी दुःख कष्टबाट भएर जाँदाखेरि हामीलाई लाग्न सक्छ सायद परमेश्वरले मेरो जीवनको लागि कुनै असल योजना बनाउनु भएको छैन कि भनेर। तर पनि परमेश्वरले हाम्रो जीवनको लागि एउटा असल योजना बनाउनु भएको छ। ती हाम्रो चाहिँ उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन् भनेर बाइबलले बताएको छ। यसकारण विपत्तिकोबाट भएर जाँदा पनि तपाईँले आफ्नो आशालाई त्याग्नु हुँदैन। परमेश्वरले मेरो जीवनको निम्ति असल योजना बनाउनु भएको छ, मेरो भविष्य उज्जवल छ भन्ने कुरा तपाईँले विश्वास गर्नुपर्छ। ती कुराहरू विश्वास गर्नुहुन्छ भने तपाईँ निराश हुनुबाट बच्नुहुन्छ। तर त्यो अवस्थामा तपाईँले परमेश्वरले मेरो जीवनको निम्ति असल योजना बनाउनु भएको छ र मेरो भविष्य उज्जवल छ भन्ने कुराहरू विश्वास गर्नु भएन भने तपाईँ चिन्तामा डुब्नुहुनेछ, तपाईँ निराश हुनुहुनेछ। सङ्कटबाट भएर जाँदा तपाईँले यो कुरा विश्वास गर्नु पर्यो कि परमेश्वरले मेरो जीवनको निम्ति असल योजना बनाउनु भएको छ, मेरो भविष्य चाहिँ उज्जवल छ। चाहे अहिले जस्तोसुकै परिस्थिति चुनौतीहरू मेरो जीवनमा आए तापनि यी सबै कुराहरू एक दिन हटेर जानेछन् र परमेश्वरले मेरो जीवनको निम्ति बनाउनु भएको त्यो योजना अवश्य पुरा हुनेछ भन्ने विश्वास तपाईँले गरेर जिउनुहुन्छ भने तपाईँ शान्तिमा जिउन सक्नुहुनेछ र तपाईँलाई आशा मिल्नेछ। यसकारण तपाईँले यो पद पनि पढ्नुहोस्, यसले तपाईँलाई आशा दिनेछ। त्यसै गरी विपत्तिको समयमा पढ्नुपर्ने चौथो पद चाहिँ भजन 27:1 पद हो। त्यहाँ यसरी लेखेको छ, परमप्रभु मेरो ज्योति र मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु भनेर। यसकारण परमेश्वर हाम्रो जीवनको किल्ला हुनुहुन्छ भन्नुको अर्थ चाहिँ उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ, रक्षा गर्नुहुन्छ भनेर भन्न खोजेको छ। यसकारण परमेश्वर हाम्रो रक्षा गर्नुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ, डोराउनुहुन्छ। परमेश्वरले हामीलाई विपत्तिमा पर्न दिनुहुन्छ, तर विपत्तिमा मर्न चाहिँ दिनुहुन्न कि उहाँले हामीलाई बचाउनुहुन्छ। यसै कारण यहाँ अगाडि लेखेको छ, परमप्रभु मेरो ज्योति र मुक्ति हुनुहुन्छ भनेर। उहाँले तपाईँ हामीलाई छुटकारा दिनुहुन्छ। हो, केही समयको लागि हामीले दुःख कष्ट भोग्नु पर्ला, विपत्ति भोग्नु पर्ला, तर पनि ती सबै कुराहरू चाहिँ अस्थायी हुन्, सधैँभरिको लागि ती कुराहरू होइनन्, ती कुराहरू अस्थायी हुन्। एक दिन ती सबै कुराहरू हाम्रो जीवनबाट हटेर जानेछन् र हामीले त्यो प्रशस्तताको जीवनको अनुभूति गर्न सक्नेछौँ। त्यो कुरा हामीले बुझ्नुपर्छ। यसकारण विपत्ति आयो भनेर हरेस नखाउँ, तर साहसी बनौँ। यसले हामीलाई अझै विश्वासमा बलियो बनाउनेछ। यसकारण विपत्तिको समयमा हामीले मानिसहरूमा होइन, तर जीवित परमेश्वरमा भरोसा राख्नुपर्छ। उहाँकै वचनले हामीलाई शान्ति, आशा प्रदान गर्दछ। यसकारण विपत्तिको समयमा परमेश्वरको वचनमा खडा हुनुहोस्, प्रार्थनामा बलियो हुनुहोस् र विश्वासमा अडिग रहनुहोस्, किनकि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।